मेरो नाम चाहिँ दिलकुमार लिम्बू हो। म चाहिँ होटल व्यवसायी, मेरो होटल यो अजय होटल हो, पुईघाट लावा रोडमा पर्छ, यो धनकुटा जिल्ला, साँगुरीगढी 1 पर्छ। यो बाटो नबन्नुभन्दा अगाडि चाहिँ म कृषि गर्थेँ, खेतीपाती गर्दै बस्थेँ। अब यो बाटो आएर चाहिँ तपाईँको यहाँ सानो घरहरू किन्यो अनि यसो होटल व्यवसायहरू सुरु गरेँ भनौँ न। बाटो निस्के पछाडि हामीलाई धेरै सहज भएको छ भनौँ न, धेरै राम्रो भएको छ। होटल गरेर यसो व्यवसाय राम्रो चलिरहेछ यहाँनिर। अब गाडीहरूको आवाजात धेरै बढिरहेछ अहिले, राम्रै छ। जे होस् दैनिकै यस्तै हो, खानापिना पकायो खुवायो, गाडीहरू आउँछन् जान्छन्, दैनिक यसरी बितिरहेछ। दैनिक मेरो यो तपाईँको ताप्लेजुङ, पाँचथर, यो के भन्छ यता फिदिम यासोक भनौँ न, यो गाडीहरू सबै आउँछ, लगभग आउँछ 50-60वटा आउँछ भनौँ न गाडीहरू, आवतजावत हुन्छ, सबैले खान्छ प्रायः। फरकै छ भनौँ न, पहिला अलिक कम्ती चल्थ्यो गाडीहरू, अहिले चाहिँ अब अलिक चाप बढेछ भनौँ न, धेरै चलिरहेछ। पहिलाभन्दा धेरै राम्रो गरेछ, पहिला अलिक कम कम चल्थ्यो, अहिले बिक्री वितरण राम्रो छ, धेरै राम्रो भएको छ भनौँ न यो कोरिडोरले। त यस्तै हो जस अब यो कोरिडोर यो नयाँ बाटोले गर्दाखेरि अब छेउछेउमा घर हुनेहरूलाई जस धेरै राम्रो गरेछ, आगामी दिनमा धेरै अझै राम्रो गर्दैछ, यो पिचसिच हुँदैछ, राम्रो हुन्छ भन्ने आशा छ अझै।
होइन, यो चाहिँ यस्तो हो, मेरो रोजाइ चाहिँ के भन्यो, मेरो छोरा बिमारी हुनुहुन्छ, उहाँको अलिकति मृगौला सम्बन्धीको, त्यसले गर्दाखेरि म चाहिँ यो बाटो हिँड्छु, आउजात गरिबस्छु यो बाटो, कोरिडोरको बाटो। उता अब बिर्तामोड भएर पहिला हिँड्थेँ, बिर्तामोड चाहिँ उयो 5-6 घन्टा लामो बाटो पऱ्यो, त्यसले गर्दा यही बाटो रोजेँ। अनि घोपा जानुपर्ने फेरि, त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ ठिक रोजेँ मैले। राम्रो राम्रो सजिलोमा छोटो, धरान जानुको लागि एकदमै छोटो होइन, त्यही लाग्यो क्या, राम्रो त्यो। हजुर, त्यस्तो छ, राम्रो छ। यो अब पिच हुन त लाग्छ होला अलिकति टाइम, 2-3 साल सबै पिच गरेपछि है राम्रो छ एकदमै। हजुर, म त अब भन्नु अब चाहनु भन्दा पनि ठिकै छ, म खुसी नै छु होइन।
मेरो जम्मा 5 वर्ष। म दमक 13 छु। भर्खर यो 2 ट्रिप मात्रै हुँदैछ, 2 ट्रिप। एकदम सजिलो सहज छोटो बाटो छ सर हाम्रो लागि चाहिँ, एकदम सजिलो राम्रो बाटो, यताबाट छोटो बाटो पर्छ भन्नुभएको छ।